आइपुगिसक्नु भएछ म्यामहरू। चाङ्गाथली आइसकेछौँ हामी चाहिँ साथीहरू, यो बाँड्दै होम भिजिट गरेको। Hello friends, welcome back to my YouTube channel. साथीहरू, आज म बिहान बिहान उठिरहेको छु होइन, 6 बजेकै छैन, 5:30 अलिक बढी भइसक्यो। अनि आज किन म चाँडै उठेको भने साथीहरू होइन, अस्ति पनि एकचोटि गएको हो। अनि आज फेरि शनिबारको दिन हो, अनि होम भिजिटको लागि जानु पर्दैछ, त्यही भएर म चाहिँ उठेको छु। अनि होम भिजिट चाहिँ के गर्नुहुन्छ भनेदेखि तपाईँहरू हेर्दै गर्नु होला, फेरि भन्नुहुन्छ ल। म चाहिँ भर्खर उठेर मुख मात्रै धोइसकेँ होइन। अब 8 बजे निस्किनु पर्ने हुन्छ, त्यही भएर बिहान चाँडै उठेको छु, 6 बजेको छैन। बिहानको भ्यू चाहिँ यस्तो छ, हेर्नु त बाहिर चाहिँ यस्तो अँध्यारो उज्यालो भइसकेकै छैन, यस्तो छ, अँध्यारै छ नि त होइन। देखिहाल्नु, मुखसुख धोएँ अनि घरसर बढार कुढार गरिसकेँ होइन। अब चट्ट लगाएर घरसर पनि बढार कुढार गरिसकेँ नि त, चट्ट लगाएर चाहिँ के त भनेदेखि पानी पनि तातो पानी मैले उमालिसकेको छु, अब तातो पानी पिउँछु। अनि त्यस पछाडि आज चाँडै जानुपर्ने भएकोले गर्दा भित्र सुतिराख्नु भएको छ, त्यही भएर हल्ला गर्नु हुँदैन। अब अघि उमालिसकेको छु क्या, अब यहाँ तातो पानी खान्छु, सुत्नेहरूलाई फेरि डिस्टर्ब हुन्छ होइन, त्यही भएर म चाहिँ बिस्तारै बोलेको छु। र त साथीहरू हेर्दै गर्नु होला के रहेछ होम भिजिट भनेको है त। म चाहिँ पानी पिउँदैछु साथीहरू। यत्तिको उज्यालो हुन लाग्यो बाहिर पनि साथीहरू, हेर्नु त यत्तिको उज्यालो हुँदैछ बाहिर, सुतिराख्नु भएको छ नि त, अनि त्यही भएर डिस्टर्ब गर्नु हुँदैन। म चाहिँ 5 बजी उठेको हो खास चाहिँ। अनि बढार कुढार यताउति घरबार बनाएँ, मुखसुख धुँदा बिस्तारो, अनि पानी खसाएँ होइन। अनि त्यस पछाडि आज चाहिँ के गर्छु हेर्दै गर्नु होला ल। तपाईँहरूलाई म छोटो छोटो क्लिप्स देखाउँछु साथीहरू। अब आफू उठ्यो भनेर अरूलाई डिस्टर्ब गर्नु पनि त भएन। अनि भिडियो बनाइरहेको छु, फेरि ठुल्ठुलो स्वर आउँछ नि त साथीहरू होइन। अनि त्यही भएर बिस्तारै बोलिरहेको छु कि साथीहरू मैले होइन। अब सुत्नेलाई त सुत्न दिनु पऱ्यो नि त। अनि त्यही हो मेरो चाहिँ सिद्धान्त। अनि मेरो बुढालाई फेरि राति अबेला सुत्नुहुन्छ, अनि बिहान चाहिँ फेरि अलि ढिलो हुनुहुन्न क्या, त्यही भएर किचनमा बसेर पानी खाइरहेको छु, तातो पानी। आफ्नो आफ्नो ह्याबिट हुन्छ नि त होइन। ल साथी, फाइनल्ली अहिले चाहिँ म घरबाट निस्किसकेँ, डायरी बोकेर जाँदैछु। डायरी बोकेर, डायरी र पेन बोकेर जानुपर्ने हुन्छ होम भिजिटको लागि साथीहरू। ल अब हामी कहाँ कहाँ जान्छौँ, अब अहिले चाहिँ हामी स्कुलमा जानुपर्ने हुन्छ साथीहरू। अनि स्कुलबाट चाहिँ जान्छौँ, हेर्दै गर्नु होला है त। हामी स्कुल पनि आइसक्यौँ, म्यामहरू पनि उभिराख्नु भएको छ दुईजना आएर। अब हामी चाहिँ जाने हो। राजेन्द्र सरै आइपुग्नु भएको छैन के भने म्याम? आज एउटा बनाइदिनु पर्यो, साह्रै भयो त, एकचोटि गएर नि भएन, अब दुईचोटि भइसक्यो। आज चाहिँ एउटा सानो भिडियो बनाएर हालिदिनु पर्यो भनिरहेको छु। ल अहिले चाहिँ हामी चाङ्गाथली आइसकेछौँ है। यस्तो चाङ्गाथलीकोबाट बाँड्दै बाँड्दै अब हामी चाहिँ निस्किन्छौँ। फाइनली यता चाङ्गाथली आइपुगिसकेको छ हामी त बाँड्दै बाँड्दै जाँदैछौँ। साथीहरू अगाडि हुनुहुन्छ, फेरि कहाँ कहाँ छिर्छ थाहै हुँदैन। यो हातभरि यस्तो छ बाँड्ने कुराहरू।
साँगाथली आइसकेछौँ हामी चाहिँ साथीहरू, यो बाँड्दै होम भिजिट गरेको। ल अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। सर म्यामहरू पनि त्यहाँ हुनुहुन्छ। यही पम्पलेट बाँड्दै घर दैलो कार्यक्रम गर्दै हिँडेको साथीहरू हेर्नु त, उहाँ जाँदै हुनुहुन्छ सर म्याम। यो एरियामा आइपुगेको थिएन, अनि आएर जाँदैछौँ। हेर्नु न यस्तो बाँड्दै हिँड्नुपर्ने के साथीहरू। सास बढिसक्यो, दौडिन पर्यो, साथीहरूलाई भेट्नु पर्यो। हाम्रो सर म्यामहरू पनि हातमा त्यही लिएर हिँडिराख्नु भएको छ बाँड्नको लागि। ल म्याम जाँदै हुनुहुन्छ त्यहाँ। साथीहरू अहिले चाहिँ हामी होम भिजिट गरेर भर्खर स्कुलमा आइसक्यौँ होइन। अनि यस्तो छ अहिले स्कुलमा झिलिमिली हेर्नु त, यहाँ सरस्वती पूजाको लागि रेडी हुँदैछ। अब चाहिँ घर जानुपर्ने हुन्छ। सरस्वती पूजाको झिलिमिली यस्तो बनाएको छ माथि हेर्नु त। ल म्यामहरू चाहिँ अहिले जानुभएको छ, आउनुहुन्छ अनि जानुपर्छ। यो चाहिँ हाम्रो अकाउन्ट सेसन। ल साथीहरू फाइनल्ली अहिले चाहिँ म चाहिँ होम भिजिटबाट पनि आइसकेँ घर। अनि यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। शनिबार पनि यसरी हामी त हिँड्नुपर्ने हुन्छ साथीहरू, के गर्ने ल बाई बाई। ल साथीहरू होम भिजिटमा गएर आएर भात पकाएर अनि त्यहाँदेखिको आज चाहिँ के छ भनेदेखि यता आलु र मस्यौराको पकाएको तरकारी साग छ। यो चाहिँ आलु मस्यौराको ग्रेभी हो है साथीहरू, यस्तो छ है ग्रेभी, यहाँ हेर्नुहोस् त है ग्रेभी छ है मस्यौरा आलुको। अनि त्यस पछाडि यहाँ यस्तो मेरो खाना यहाँ छ रेडी। ल साथीहरू खान्छु ल साग। बिरुङ्गेको अचार। हालेर त्यो फालिदिएछ क्या, फालिदियो त होइन, लगेर गएछ उनीहरूले, त्यो फालेर चाहिँ हुनुपर्ने होइन। ल साथीहरू बिस्तारै खान्छु, आजलाई यतिकै भिडियो इन्ड गरिदिन्छु। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला ल। म भर्खर ड्युटीबाट आएको भएर गलिरहेको छु कि भ्यात्त भइरहेको छु। खाना पनि त्यति खानु मन लागेको छैन, खाजासाजा नि खाएर आयो,
थाकिरहेको छु।
एकदम म चाहिँ गलिरहेको छु कि, त्यही भएर ल त है बाई बाई। ल साथीहरू हेर्नु त, यो चाहिँ ठ्याक्क बोइल गरेर राखिरहेको छ, यो बेलुकाको लागि हो होइन। आज बिहान चाहिँ हाम्रो होम भिजिट जानुपर्ने भएकोले गर्दाखेरि भ्याएन पकाएर खान होइन, अनि त्यही भएर यो चाहिँ बेलुका खाने भनेर बफाएर राखिरहेको छौँ। अनि यो चाहिँ बेलुकाको लागि यहाँ छ लसुनको पत्ता, प्याजको पत्ता, अनि त्यस पछाडि छ यहाँ सुप, अनि यतापट्टि छ धनियाँ। हेर्नुहोस् त कति राम्रो धनियाँ, यो धनियाँ हो ल हेर्नु। अनि यो चाहिँ हो सुप। अनि यहाँ चाहिँ लसुन र प्याजको पत्ता छ। अनि यहाँ छ साग, बेलुकाको लागि हाम्रो साग पनि रेडी भइसकेको छ। हेर्नुहोस् त साथीहरू साग, वा साग सबै धोएर फ्रेस साग टिपेर यहाँ राखिरहेको छु। अनि यो धनियाँहरू पनि, अनि यो मासु, यो चाहिँ बेलुका बनाउने हो साथीहरू। यो पकाएको चाहिँ भ्लग भोलि मात्रै आउँछ ल साथीहरू, आज आउँदैन। आज चाहिँ मेरो आजकै मात्रै भ्लग आउँछ ल। आज म बिहानदेखि उठेर कहाँ गएँ के गरेँ, अनि त्यस पछाडि आएर खाना खाएँ होइन। अनि दिउँसोदेखिको चाहिँ अहिले फेरि स्टार्ट भइरहेछ, भोलि आउँछ ल यसको चाहिँ। यो सुन्तला र यो नुन खोर्सानी खाने साथीहरू, अब घाममा बसेर चोप्दै खाँदै गर्ने, किनभने यो सुन्तला खासै गुलियो छैन नि त, अमिलो अमिलो छ, कोही कोही त गुलियो नि छ भयो नि। यो नुन खोर्सानी चोपेर खाना एकदमै टेस्ट हुन्छ, त्यही भएर खानु लागेको साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त।